हाम्रो माया चर्केको ऐना सरी नफुटोस्, पिरतीको साइनो हाम्रो हो कहिले नछुटोस्। अब पहिला त पढाइलाई नै निरन्तरता दिने भन्नुहुन्छ, अनि सङ्गीतलाई पनि।
हजुर,
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर।
के बन्ने इच्छा छ भोलि गएर? गीत त राम्रो छ सुन्यौँ होइन, तर यो गीत राम्रो भइरहँदा कसैको फेरि अन्य चाहना रहन्छ, गीतले मात्र रहँदैन होइन?
मेरो चाहिँ कलाकार बन्ने थियो सानैदेखि इच्छा, गीत गाउने, त्यही हो।
हजुर, भोलि गएर पनि कलाकारितामा जोडिन्छु भन्ने लाग्छ।
हजुर। देउतालाई भाकी के मागौँ मैले, वरदान नै तिमी हौ। नमागी पाएको भगवानले दिएको परान नै तिमी हौ। टाढिँदा यो मन आत्तिन्छ, नजिक हुँदा मन मातिन्छ, रोजाउँछ क्या हो सिमसिमे पानीले, मै भुतुक्कै मायाकै बानीले।
मायाले सताउँछ।
त्यस्तो त होइन, गीत मात्रै हो। तिमी पारी म छुवारी, भेट्ने मन तर कसो गरौँ नि, झरी पर्यो बाढी आयो खोला अब तरु कसरी, उडी जाऊ भनी हेर म कुनै पन्छी होइन, हिँडी जाऊ भने मलाई साथ दिने कोही छैन, के गल्ती भो मेरो जतै सानो भो भन्छ तेरो, कसको के बिगारे कसको के खाइदे, माया लाउन आएनौ नि मैले नि माया लाइदे। उहाँहरूलाई चाहिँ म सर्वप्रथम त नमस्कार, माया गरिदिनु होला, हजुरहरूकै कारणले हो म अघि बढ्ने, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
नमस्कार, यति बेला म रोल्पाको त्रिवेणी गाउँपालिका स्थित जनजागृति माविमा छु र यति बेला दसैँ र तिहारको यो चाडपर्वको बिचमा पनि यो विद्यालयमा ट्युसन क्लास चलिरहेको छ र उक्त ट्युसन क्लास चलिरहँदा यही विद्यालयमा आएर म बहिनीसँग जोडिरहेछु। बहिनीसँग राम्रो प्रतिभा छ र उनको प्रतिभालाई हामीले हेरेर उनको प्रतिभालाई ससम्मान स्वरूप आज क्यामेराको फ्रेममा हामी कैद गर्दैछौँ र म बहिनीसँग धेरै नबोलिकन म बहिनीसँगै जोडिन्छु। बहिनी, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
हजुरको नाम?
कमला परियार,
घर कहाँ हो नि?
त्रिवेणी गाउँपालिका 6 मजुवा।
सुरुमा एउटा गीतबाट गाउन।
हाम्रो माया चर्केको ऐना सरी नफुटोस्, पिरतीको साइनो हाम्रो हो कहिले नछुटोस्, पिरतीको साइनो हाम्रो हो कहिले नछुटोस्।
कहिलेबाट गाउन थाल्नुभयो यति राम्रो गीत?
5 क्लासदेखि।
ए, 5 क्लासबाट नै गीत गाउन सुरु गर्नुभयो। अहिले कति क्लासमा पढिरहनु भएको छ?
अहिले 9 क्लासमा।
9 क्लासमा पढिरहनु भएको छ।
हजुर।
यो गीत गाउनुपर्छ भन्ने पहिलेबाट नै कौतूहलता जाग्यो। यो गीतलाई त परिवारमा पनि सुन्नु भएको छ होला, के भन्नुहुन्छ? आमा बुवाको कतिको साथ सपोर्ट रहन्छ?
आमा बुवाको साथ सपोर्ट त रहन्छ, राम्रो छ भन्नुहुन्छ।
समाजमा हुने कहिलेकाहीँ बिहे भोजहरू रहन्छ होइन, त्यो बिहे भोजहरूमा गीतहरू गाउने चलन प्रचलन पनि रहन्छ। यहाँहरूले गीत गाउनुहुन्छ कि नै त्यो समयमा?
गाउँछौँ।
कस्तो भन्नुहुन्छ त्यो समाजमा गीत राम्रो छ भन्नुहुन्छ या के भन्नुहुन्छ, कस्तो खालका प्रतिक्रियाहरू आइरहेका हुन्छन्?
कस्तो राम्रो गीत गाएको भनेर भन्नुहुन्छ।
ए, कति राम्रो गीत गाएको भनेर प्रोत्साहन गर्नुहुन्छ है।
हजुर।
फेरि गीत नै सुनाउन।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर, मखमली फुल्ला बर्सी धन झुल्ला बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्, नझरे आमा आँसुका धारा मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर।
निकै नै समय सान्दर्भिक गीत गाउनुभयो, जो परदेशीका दाजुभाइ दिदीबहिनीहरूलाई सम्झेर यति बेला चाडपर्व नजिकै गर्दा उहाँहरू घर परिवारलाई सम्झेर घर जान पाए हुन्थ्यो भन्ने त्यो कौतूहलता जागिरहँदा यहाँले यो मिठो साङ्गीतिक कोसेली पनि जोड्नुभयो। विद्यालयहरूमा कार्यक्रमहरू हुँदा अर्थात् क्लास टिचरले पनि कहिलेकाहीँ क्लासमा चाहिँ गीत गाउन लगाउनुहुन्छ, त्यो समयमा गीत गाउनुहुन्छ कि नै?
गाउँछ।
कहिलेकाहीँ हामीले पढिरहँदा पनि कसले गीत गाउनुहुन्छ भन्नुभन्दा पनि तपाईँले गीत गाउनु न है भनेर टिचरले भनिदिए हुन्थ्यो भन्ने हामीलाई लाग्थ्यो कि पहिले हामीले पढिरहँदा। यहाँलाई कस्तो लाग्छ?
लाग्छ, साथीहरूले नि भन्नुहुन्छ गाउनुहोस् भनेर।
मलाई भनिदिए राम्रो हुन्थ्यो, म गीत गाउँथेँ नि भन्ने त्यो ऊर्जा थपिन्छ होइन?
हजुर।
के भन्नुहुन्छ त साथी सङ्गी टिचरहरूले के भन्नुहुन्छ?
साथी सङ्गीहरूले त गीत गाउनु भन्नुहुन्छ, अब मैले गीत गाउनु भन्दा पनि उहाँले गाउनुपर्छ भनेर झन् सपोर्ट गर्नुहुन्छ।
ए, गाउनुपर्छ भनेर सपोर्ट गर्नुहुन्छ।
हजुर।
कहिलेकाहीँ हुन्छ नि बोर फिलिङ भएको बेलामा पनि म गीत गाउन्न भन्दा भन्दै पनि गीत गाउन लगाउँछ क्या साथीले, त्यो कतिको रहन्छ?
लगाउनुहुन्छ, त्यतिखेर राम्रै लाग्छ आफूलाई, त्यस्तो नराम्रो फिल त हुँदैन।
आफ्नो कलाको आफ्नो स्वरको सम्मान गरे जस्तो लाग्छ है।
त्यस्तै लाग्छ।
सँगै बसेका साथीहरूले पनि घरिघरि टचर त दिन्छ होला नि
कस्तो
गीत गाउनुपर्छ भनेर। कहिलेकाहीँ खाली घन्टी भएको बेलामा पनि गुनगुनाउनुहुन्छ के छ?
गीत गाउँछु, गाउन लगाउनुहुन्छ।
गीत नै सुनाउनुहोस् होला, किनकि निकै नै राम्रो छ प्रस्तुति।
देउतालाई भाकी के मागौँ मैले, वरदान नै तिमी हौ, नमागी पाएको भगवानले दिएको परान नै तिमी हौ, टाढिँदा यो मन आत्तिन्छ, नजिक हुँदा मन मातिन्छ, रोजाउँछ क्या हो सिमसिमे पानीले, मै भूतुकै मायाकै बानीले, मै भूतुकै मायाकै बानीले।
मायाले सताउँछ,
त्यस्तो त होइन, गीत मात्रै हो।
गीतमा मात्र सीमित हो।
हजुर।
9 क्लासमा पढिरहनु भएको छ, पक्कै पनि माया प्रीतिमा चाहिँ जोडिनु भएको छैन होला जस्तो लाग्छ मलाई पनि। पढाइमै निरन्तरता दिनुहोस्। जस्तो यो गीत गाइरहनु भएको छ होइन, कसैबाट कोही कसैले चाहिँ आऊ हामी चाहिँ सपोर्ट गर्छौँ भनेर त्यो सल्लाह दियो अर्थात् बोलायो भने जानुहुन्छ कि नै?
जान्छु।
जानुहुन्छ।
हजुर।
परिवारमा के भन्नुहुन्छ, पढाइलाई निरन्तरता दिनुपर्छ भन्नुहुन्छ कि कलाकारितालाई ध्यान दिनुपर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब पहिला त पढाइलाई नै निरन्तरता दिने भन्नुहुन्छ, अनि सङ्गीतलाई पनि
हजुर, पढाइलाई नै निरन्तरता दिने र पछि गएर त्यसलाई ब्याक ब्याकग्राउन्डमा राखेर होइन, कलाकारितालाई चाहिँ ब्याकग्राउन्डमा राख्ने अनि अगाडि बढ्ने भन्नुहुन्छ।
पछि सङ्गीत। हजुर, साइडमा राखेँ।
के बन्ने इच्छा छ भोलि गएर? गीत त राम्रो छ सुन्यौँ होइन, तर यो गीत राम्रो भइरहँदा कसैको फेरि अन्य चाहना रहन्छ, गीतले मात्र रहँदैन होइन।
मेरो चाहिँ कलाकार बन्ने थियो सानैदेखि इच्छा, गीत गाउने, त्यही हो।
हजुर, भोलि गएर पनि कलाकारितामा जोडिन्छु भन्ने लाग्छ।
हजुर।
फेरि अन्तमा एउटा गीत सुनौँ न।
तिमी पारी म छु वारी, भेट्ने मन तर कसो गरौँ नि, झरी पर्यो बाढी आयो खोला अब तरु कसरी, उडी जाऊ भनी हेर म कुनै पन्छी होइन, हिँडी जाऊ भने मलाई साथ दिने कोही छैन, के गल्ती भो मेरो जतै सानो भो भन्छ तेरो, कसको के बिगारे कसको के खाइदे, माया लाउन आएनौ नि मैले नि माया लाइदे, के गल्ती भो मेरो जतै सानो भो भन्छ तेरो, कसले बनायो जात, हामी दुईलाई बनाइदियो नदीका किनारा, हाम्रो माया नबुझ्ने कठै पापी संसार, तिमी पारी म छु वारी, भेट्ने मन तर कसो गरौँ नि।
निकै नै मार्मिक समय सान्दर्भिक गीत गाउनुभएको छ र कलाकारितामा जोडिन्छु भन्ने त्यो इच्छा पनि छ। अन्तमा स्वदेश विदेशबाट तपाईँ र म यसरी संवाद गरिरहँदा स्वदेश विदेशबाट हेरिरहनु भएको छ, के भन्नुहुन्छ अन्तमा?
उहाँहरूलाई चाहिँ म सर्वप्रथम त नमस्कार, माया गरिदिनु होला, हजुरहरूकै कारणले हो म अघि बढ्ने, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
ओके, thank you, धन्यवाद। यति बेला म रोल्पाको त्रिवेणी गाउँपालिका 5 स्थित जनजागृति माध्यमिक विद्यालयमा छु र यो विद्यालयको प्राङ्गणबाट यहाँहरू समक्ष जोडिरहेको छु। बहिनीसँगको यो भलाकुसारी, साङ्गीतिक भलाकुसारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया भने भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भने भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोला, किनकि तपाईँको एक सेयरको कारण बहिनीको गीत गाउने शैली र गीत गाउने मनोबल उच्च बन्न सकियोस्। आज बहिनी अस्वस्थ हुँदाहुँदै पनि, रुगाखोकी लागिरहँदा पनि यसरी साङ्गीतिक कोसेली राम्रो तरिकाबाट, निकै नै उत्कृष्ट तरिकाबाट जोड्न सफल हुनुभएको छ।